Morning boys and welcome to the online teaching class. छैटौँ श्रेणीका सबै सबै छात्रवर्गलाई आज शनिबारको यो व्याकरण पाठमा हार्दिक स्वागत छ। Last Saturday I was teaching you verb, क्रिया। नेपाली व्याकरणबाट मैले तिमीहरूलाई क्रिया पढाइरहेको थिएँ। कसले भन्न सक्छ क्रिया भनेको के रहेछ व्याकरणमा? क्रिया भनेको काम। ठिक भन्यो, क्रिया भनेको काम अथवा वाक्यमा कर्ताले जो काम गरिरहेको बुझाउँछ त्यो नै क्रिया हो। क्रिया भनेको काम। क्रिया व्याकरणमा क्रिया भन्नाले काम, verb. A verb is a doing word. हाम्रो नेपालीमा अर्को किरिया पनि हुन्छ। जस्तै मरिसकेपछि जो अन्त्येष्टि काम गरिदिन्छ त्यसलाई किरिया पनि भन्छ। किरिया, that is क्रिया। यो चाहिँ क्रिया, भर्ब, काम। क्रिया भनेको काम हो अथवा कार्य। संज्ञा वा सर्वनामले गरेको, गरिरहेको वा गर्ने कामलाई क्रिया भन्दछन्। जस्तै हिजो पानी पर्यो, यहाँ पानी पर्यो, पर्ने पानी पर्ने काम भयो। घाम लागिरहेको छ, भोलि पनि घाम लाग्ला, यो मोटा अक्षरमा लेखिएको सबै क्रियाहरू हुन्। त्यसरी नै हो, ऊ एकजना केटा हो, हो भर्ब भयो। तिनीहरू केटाहरू हुन्, भर्ब भयो। ऊ घरमै नै छ, छ भर्ब भयो। तिनीहरू घरमा नै छन्, यो छन् भर्ब भयो। यसरी नै तिनीहरू घरमा छैनन्, ऊ घरमै थियो, तिनीहरू घरमै थिए, ऊ नाच्छ, त्यसले पढ्छ, उसले खानेछ, भाइ सुत्यो, ऊ गयो, भाइले लेख्छ, बाजा बज्यो, तिनीहरू बजार गएनन् आदि क्रियाहरू हुन्। क्रियाका दुई भेद छन्, सकर्मक र अकर्मक। मैले अस्ति पनि यो तिमीहरूलाई डेफिनेसन भनिसकेको छु, यहाँ किताबमै लेखिएको छ सकर्मक र अकर्मक। इङ्ग्लिस ग्रामर हेऱ्यो भनेदेखि सकर्मक भनेको ट्रान्जिटिभ भर्ब, अकर्मक भनेको इन्ट्रान्जिटिभ भर्ब। अब यहाँ शब्दलाई राम्रो हेर्नुपर्छ। सकर्मक, सकर्म भनेको छ, यहाँ अकर्म भनेको छ। पछाडिको कला एकछिन बिर्सिदिउँ। सकर्म, अकर्म। र जुन वाक्यमा क्रिया चाहिँ क रेफ म कर्ममाथि डिपेन्ड भएको हुन्छ अथवा कर्ममाथि भर परेको हुन्छ त्यसलाई सकर्मक भनिन्छ। अनि जुन क्रियामा चाहिँ कर्म हुँदैन, क्रियाको फल कर्ममा पर्दैन, त्यति बेला चाहिँ त्यो अकर्मक हुन्छ। दुईटा नै भर्ब हुन्, तर एउटा चाहिँ ट्रान्जिटिभ भर्ब, अर्को चाहिँ इन्ट्रान्जिटिभ भर्ब। जस्तै के भनेर वाक्यमा प्रश्न गर्यो भनेदेखि त्यो के को उत्तर जब पाइन्छ त्यति बेला त्यो सकर्मक हुन्छ। जस्तै प्रश्न, गुरुमा के पढाउनु हुँदैछ? व्याकरण। व्याकरण। अब जस्तै यहाँ गुरुआमाले पढाउनु हुँदैछ मात्रै भनेको भएदेखि चाहिँ अकर्मक क्रिया हुने थियो, तर गुरुआमाले व्याकरण पढाउनु हुँदैछ, के पढाउनु हुँदैछ भन्दाखेरि त्यो के पढाउनु हुँदैछको फल चाहिँ कहाँ पर्यो? व्याकरणमा पर्यो, गुरुआमामा परेन नि। जस्तै गुरुआमाले पढाउनु हुँदैछ भन्दाखेरि चाहिँ अब यो कसले पढाउने काम कसले गर्दैछ? गुरुआमाले। डाइरेक्ट यहाँ कर्तामाथि गयो, संज्ञामाथि गयो यसको फल। तर अब यहाँ गुरुआमाले के पढाउनु हुँदैछ भन्दाखेरि चाहिँ फेरि व्याकरणमाथिको गुरुआमामाथि गएन, भर परेन। हो यसरी जुन वाक्यमा कर्म हुन्छ त्यसलाई सकर्मक, जुन वाक्यमा कर्म हुँदैन त्यसलाई अकर्मक। यहाँ व्याकरण कर्म हो, यसैले सकर्मक क्रियामा कर्म हुन्छ। पढाउनु यसैले सकर्मक क्रिया हो। यो पढाउनु चाहिँ पढाउने काम चाहिँ यसैले जुन क्रियामा कर्मको प्रश्न हुन्छ त्यो सकर्मक क्रिया हो। अकर्मकमा चाहिँ हुँदैन। अकर्मक क्रियामा चाहिँ कर्म हुँदैन। कर्म नहुने क्रियालाई चाहिँ अकर्मक भनिन्छ। जुन क्रियामा कर्म हुँदैन त्यसलाई चाहिँ कर्म, कर्म भन्नाले यहाँ अब्जेक्ट, जुन क्रियामा अब्जेक्ट हुँदैन त्यसलाई अकर्मक, इन्ट्रान्जिटिभ भनिन्छ। जस्तै अकर्मक क्रियामा के प्रश्न गर्यो भनेदेखि जवाब हुँदैन। जस्तै राम दगुर्यो, राम के दगुर्यो, राम के दगुर्यो, अब जोडले दगुर्यो कि बिस्तारै दगुर्यो कि त्यसको उत्तर नै छैन। त्यसकारण यो दगुर्यो चाहिँ अकर्मक, जवाब छैन नि त। म थाकेँ, म के थाकेँ, हात थाके भनेको कि, मुख थाके भनेको हो कि, टाउको थाक्यो भनेको हो कि, खुट्टा मात्र थाक्यो भनेको हो कि, कुनै जवाब नै छैन। अब यसरी कर्म नहुने क्रियालाई चाहिँ अकर्मक इन्ट्रान्जिटिभ भर्ब भनिन्छन्। अब यो तिमीहरूले यसको डेफिनेसन बुझिसकेपछि, डेफिनेसन परिभाषा बुझिसकेपछि तिमीहरूले सोझै यसको उत्तर लेख्न सक्छौ। र एकैचोटि म यहाँ तिमीहरूलाई क्रिया भनेको के यो छँदैछ, तिमीहरूले यो बुकमै गर्नेछौ। आजको असाइनमेन्टमा लास्ट विक मैले असाइनमेन्ट दिइनँ तिमीहरूलाई, र आजको असाइनमेन्टमा यो गर्नुपर्नेछ। Page number 36, page number 36, 36, page number 36 को अभ्यास 5। तलका वाक्यहरूबाट सकर्मक र अकर्मक क्रियाहरू छानेर ठिक लहरमा राख। यहाँ बुकमा त आँट्दैन, बुकैमा गरे भने ठिकै छ। जस्तै सकर्मक र अकर्मक क्रियाहरू छानेर ठिक ठाउँमा लगाऊ। सकर्मक भएको जति सकर्मकमा हालिदियो, अकर्मक भएको जति अकर्मकमा हालिदियो। जस्तै हरिले भात खायो। अब यहाँ के खायो भनेर प्रश्न गर्दाखेरि उत्तर के छ? भात छ। खायोको कर्म चाहिँ भात हो, अब्जेक्ट चाहिँ भात हो। अब हरिले के खायो भन्दाखेरि यो के खायो भन्दाखेरि हरिमा जाँदैन, यसको उत्तर भातमा जान्छ। के खायो? भात खायो। त्यसकारण यो खायो चाहिँ सकर्मक भयो। हरि रुँदैछ, हरि के रुँदैछ, कसरी रुँदैछ, जवाब छैन। त्यो रुँदैछ चाहिँ फेरि अकर्मक क्रिया भयो। जुन क्रियाको कर्म छ त्यो सकर्मक, जुन क्रियाको कर्म हुँदैन त्यो अकर्मक। यसरी यहाँ बक्समा हालेर यसैलाई खिचेर तिमीहरूले पठाउनु पर्नेछ। Okay, thank you boys.